नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म कविता घिमिरे। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। संघीय संसद अन्तर्गत दुवै सदनको बैठक दिउँसो 1 बजे बस्दै बैठकमा राष्ट्रपतिको कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्रको जानकारी गराउने कार्यसूची तय। एमालेको पोलिट ब्युरो समितिको बैठक बस्दै बैठकमा 2084 सम्मका लागि तयार पारेको योजनाबारे विस्तृत छलफल गरिने। टानका निर्वाचित पदाधिकारीलाई माओवादी अध्यक्ष प्रचण्डद्वारा बधाई व्यक्त। अथक मेहनत र जुझारु एकताकै कारण जित हासिल गर्न सफल भएको भनाई। फिलिपिन्समा आएको बाढी र पहिरोका कारण जनधनको क्षति, बाढीमा परी 11को मृत्यु, कैयन घाइते। र एन्फा महिला लिग फुटबलमा आज दुईवटा खेल हुँदै खेल एन्फा कम्प्लेक्स सातदोबाटोमा दिउँसो 12:30 बजे सुरु हुने। अब समाचार विस्तारमा। संघीय संसद अन्तर्गत आज दुवै सदनको बैठक दिउँसो 1 बजे बस्नेछ। आजको बैठकमा सभामुख देवराज घिमिरेले राष्ट्रपतिको कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने कार्यसूची रहेको छ। त्यसैगरी सहरी विकास मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र खानेपानी मन्त्रालय सम्बन्धी मौखिक प्रश्नहरूको सम्बन्धित मन्त्रीले उत्तर दिने कार्यसूची रहेको सांसद सचिवालयले जनाएको छ। त्यस्तै सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले समितिको कार्यविधि थप सम्बन्धी प्रस्ताव प्रस्तुत गर्नुहुने, शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापति अमरबहादुर थापाले राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2081 र सार्वजनिक सेवा प्रसारण विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2081 पेश गर्ने कार्यसूची रहेको छ। सोही बैठकमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक 2081लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। त्यसैगरी दिउँसो 1:15 बजे बस्ने राष्ट्रिय सभाको बैठकमा अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रपतिको कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्रको बेहोरा जानकारी गराउनुहुने कार्यसूची रहेको छ। सो बैठकमा खानेपानी मन्त्रालय र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरूको सम्बन्धित मन्त्रीले उत्तर दिनुहुने, प्रधानमन्त्री केपी शर्मा ओलीले आदिवासी जनजाति आयोगको आर्थिक वर्ष 2079-80 को चौथो वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्नुहुने कार्यसूची रहेको जनाइएको छ। यसैगरी संसद अन्तर्गतकै आज एकैपटक तीनवटा संघीय समितिको बैठक सिंहदरबारमा जारी रहेको छ। जसअनुसार अर्थ समितिको बैठक बिहान 10 बजेदेखि बसिरहेको बैठकमा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथि संशोधनकर्तासँग छलफल भइरहेको छ। त्यसैगरी बिहान 10 बजेदेखि बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाबाट हालै सम्पन्न भारत भ्रमण सम्बन्धमा र राजदूत नियुक्ति सम्बन्धमा छलफल भइरहेको छ। त्यस्तै बिहान 11 बजे नै बसेको संसदीय सुनवाई समितिको बैठकमा विभिन्न देशका लागि प्रस्तावित नेपाली राजदूतहरूको सुनवाई क्रम जारी रहेको छ। सत्तारूढ दल नेकपा एमालेको पोलिट ब्युरो बैठक पार्टी केन्द्रीय कार्यालय च्यासलमा दिउँसो 1 बजे डाकिएको छ। सचिवालय बैठकले 2084 सालसम्मका लागि तयार पारेको योजनाबारे विस्तृत छलफल हुने र बाँकी रहेका जिल्ला, पालिका, वडा अधिवेशन, सदस्यता र संगठन विस्तार अभियानबारे छलफल हुने कार्यतालिका रहेको जनाइएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले trekking agencies association of Nepal टानको नवनिर्वाचित कार्य समितिलाई बधाई दिनुभएको छ। उहाँले सो जितले अप्राकृतिक र असंवैधानिक गठबन्धनलाई दर जवाफ दिएको समेत बताउनु भएको छ। अध्यक्ष दाहालले सामाजिक सञ्जाल मार्फत सो कुरा बताउनु भएको हो। उहाँले अथक मेहनत र जुझारु एकताकै कारण गठबन्धन समूहलाई हराउँदै विजयी हुन सफल भएको बताउनु भएको छ। उहाँले अप्राकृतिक र असंवैधानिक गठबन्धनलाई दर जवाफ दिन सफल भएको बताउनु भएको हो। आज बिहान सार्वजनिक मत परिणाम अनुसार अध्यक्षमा सागर पाण्डे विजयी हुनुभएको छ। उहाँ माओवादी केन्द्र निकट व्यवसायी हुनुहुन्छ। पाण्डेले 580 मत पाउँदा अध्यक्षका अर्का प्रत्याशी राजेन्द्र सापकोटाले 480 मत प्राप्त गर्नुभएको थियो। त्यस्तै महासचिवमा पाण्डे समूहकै सोनाम ग्याल्जेन शेर्पा, वरिष्ठ उपाध्यक्षमा कर्मा शेर्पा र द्वितीय उपाध्यक्षमा सनम शेर्पा विजयी हुनुभएको छ। त्यस्तै सचिव पदमा रिन्जी जाङ्बो शेर्पा, कोषाध्यक्षमा गौतम राज वाग्ले र सहकोषाध्यक्षमा लाक्पा तेम्बा शेर्पा निर्वाचित भएको टानले जनाएको छ। सदस्यहरूमा पवित्र तामाङ, अमिर बहादुर गुरुङ, विनोद तामाङ, होमबहादुर विश्वकर्मा, फुर्पु छिरिङ लोमी भोटे निर्वाचित हुनुभएको टानले जनाएको छ। वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले सरकारले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धिको 29औं सम्मेलन कोपा 29 को तयारी सुरु गरेको बताउनु भएको छ। हिजो काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री ठकुरीले जलवायु परिवर्तनले मुलुकका विभिन्न क्षेत्रलाई समस्याग्रस्त बनाएको उल्लेख गर्दै ती समस्या समाधानका लागि अधिकारमुखी अवधारणा प्रस्तुत गर्ने गरी सरकार सो सम्मेलनमा प्रस्तुत हुने पनि स्पष्ट पार्नु भएको थियो। त्यो सम्मेलनको तयारीमा सम्बन्धित सबै मन्त्रालय, सरकारवाला र विकास साझेदार संस्थाहरू अग्रसर हुनुपर्ने उल्लेख गर्दै मन्त्री शाहीले त्यसका लागि सरकार प्रतिबद्ध भएर लागि परेको बताउनु भएको छ। उहाँले कोप 29 को एजेन्डा बनाउँदा नेपाल सरकारले पेरिस सम्झौता कार्यान्वयनलाई लक्ष्य बनाउनु पर्ने पनि स्पष्ट गराउनु भएको हो।
अरू कुराहरू छ, यसलाई पेरिस सम्झौताक्रम 1.5 डिग्री भन्दा मुनि राख्ने जुन कुरा छ, जलवायु परिवर्तनका जोखिमहरू घटाउने, उत्सर्जन घटाउने विषयमा सरकारले तयार पारेको एनडिसी वा क्लाइमेट एक्सन योजना कार्यान्वयनमा समुदाय, सरकारवाला निकाय र विकास साझेदारको सहयोग अपरिहार्य रहेको छ। हामी आज फोकल मन्त्रालयको नाताले कोप 29 को तयारी थालनी गरेका छौँ। यसमा सबैले सहयोग गरी हाम्रा अन्तर्राष्ट्रिय स्तरमा उठाउने विषयमा एकता एकमतका साथ एजेन्डा बनाउन जरुरी भएको छ।
मन्त्री शाहीले सरकारले जलवायु परिवर्तनको जोखिम न्यूनीकरणका लागि आवश्यक नीतिमा थप योगदान दिन पनि सम्बन्धित मन्त्रालय, सरकारवाला निकाय र विकास साझेदारी संस्थाहरूलाई आग्रह गर्नुभएको छ। सत्तारूढ नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा संघीय सांसद शंकर भण्डारीले संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई बर्खास्त गर्न प्रधानमन्त्रीसँग माग गर्नुभएको छ। नेता भण्डारीले प्रेस विज्ञप्ति जारी गर्दै एमाले नेता समेत रहनुभएका मन्त्री गुरुङलाई पदबाट बर्खास्त गर्न माग गर्नुभएको हो। केही दिनअघि पोखरामा आयोजित एक कार्यक्रममा मन्त्री गुरुङले प्रहरी समायोजनमा असहयोग गरेको भन्दै आइजिपी बसन्त कुँवरको जिब्रो थुत्नुपर्ने अभिव्यक्ति दिनुभएको थियो। उहाँले देशको शान्ति र सुरक्षा कायम गर्ने जिम्मा लिएको प्रहरी संगठनका प्रमुखलाई सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्रीबाट सार्वजनिक स्थलमा अपशब्द व्यक्त गरेकोमा त्यसको घोर भर्त्सना गर्दै प्रधानमन्त्रीले मन्त्री गुरुङलाई बर्खास्त गर्न माग गर्नुभएको छ। उहाँले यो अभिव्यक्तिको कारण शान्ति सुरक्षामा भविष्यमा कुनै तलमाथि हुन आएमा त्यसको जिम्मेवारी स्वयं सरकार र प्रधानमन्त्री हुने समेत बताउनु भएको छ। भण्डारीले सरकारमा भएका वा जिम्मेवार व्यक्तिले सत्य तथ्य बङ्ग्याएर समाजमा वितृष्णा फैलाउने र पार्टी पार्टीबीच सम्बन्ध बिगार्ने कार्य नगर्न पनि अनुरोध गर्नुभएको छ। बाँकी समाचार।
मलेसियाका लागि प्रस्तावित राजदूत डाक्टर नेत्रप्रसाद तिमल्सिनाले मलेसियाबाट उच्च स्तरीय भ्रमणका लागि आफूले पहल गर्ने बताउनु भएको छ। हिजो संसदीय सुनवाई समितिमा आफ्नो कार्ययोजना प्रस्तुत गर्दै सो कुरा बताउनु भएको हो। उहाँले मलेसियालाई श्रम सम्झौताका लागि नमुना राष्ट्रको रूपमा चिनिएकाले त्यसबाट प्रधानमन्त्री स्तरको भ्रमण गर्न सक्ने नेपाली श्रमिकका लागि फाइदा हुने भएकाले आफूले उच्च स्तरीय भ्रमण गराउने कुरालाई प्राथमिकता दिएर अघि बढाउन चाहेको पनि स्पष्ट पार्नु भएको छ। प्रस्तावित राजदूत तिमल्सिनाले मलेसियामा बिचौलाहरूले श्रमिकहरूलाई पाइला पछि नै ठग्ने गरेको उल्लेख गर्दै त्यसको अन्त्य गर्नका लागि आफू लागि पर्ने बताउनु भएको छ। उहाँले मलेसियामा श्रमिकको पक्षमा काम गर्ने बिचौलियाहरूको कारण सहज नभएकाले आफूलाई टिकेर काम गर्न सहज नभएको बताउनुभयो।
धेरै कुरा मलेसिया चाहिँ श्रम सम्झौताको नमुनाको रूपमा मानिँदो रहेछ। त्यो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ जुन सम्झौता भएको छ, त्यसले गर्दा हामीले किन मलेसियालाई नै अनफोल्ड गरेर अगाडि नबढ्ने, यो एउटा कुराहरूमा म यहाँहरूसँग छट्याउनका लागि मैले एकमुष्ट रूपमा भने। यसमा धेरै लाइन बाई लाइन सबै कुराहरू संयुक्त रूपमा आएको जस्तो लाग्छ। र अर्को मलेसियाको यस्तो हुने रहेछ, त्यो म्यान पावर कम्पनीको जुन एउटा कुरा मान्य प्रकाश, त्यो पनि सही मेरो बुझाइ नहुन सक्छ। उहाँ म्यान पावर कम्पनी हुन त मलाई अब यो रेकर्ड छ, यो भन्नुहुन्थ्यो हुन्न थियो मलाई थाहा छैन होइन पछि, तर अब भए पनि यो सार्वजनिक रूपमा यो सम्मानित उसलाई भन्नै पर्छ मैले थाहा पाएको कुरा। यहाँ म्यान पावर छ, उहाँ म्यान पावर छ, अनि यहाँको म्यान पावरले उहाँ बिचौलिया राखेको हुन्छ, एजेन्ट राखेको हुन्छ, र त्यो एजेन्टले सिन्डिकेट गरेर उहाँको म्यान पावरलाई सोझै कन्ट्याक्ट गर्नै दिँदैन। त्यो लेबरलाई यहीँ खान्छ, उहाँ गएपछि उहीँ खान्छ, अनि त्यहाँ गएर हरेक एजेन्टले त्यो मलेसियाको राजदूतावास अगाडि यहाँहरू जानुभएको छ कि छैन, म मलेसिया धेरैचोटि गएको छु, दूतावास वरिपरि स्याउ स्याउती एजेन्टहरू हुन्छन् अरे त्यहाँ है, कुनमा लगेर कहाँ चाहिँ म उसलाई फर्म भरिदिन्छु भन्ने टक्नै त्यतै टक्नै उतै पूर्व राजदूतहरूले कतिचोटि पुलिस लाएर चाहिँ एजेन्टहरू खेद्नुपर्छ अरे त्यहाँ।
प्रस्तावित राजदूत तिमल्सिनाले मलेसियामा श्रमनीति अनुसारको कूटनीतिलाई सफल बनाउन सरकारले आफूलाई सहयोग गर्नुपर्ने पनि बताउनु भएको छ। सोही सुनवाई बैठकमा पाकिस्तानका लागि प्रस्तावित राजदूत रिता धितालले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क सम्मेलन आयोजनाका लागि आफूले काम गर्ने बताउनु भएको छ।
सार्क
उहाँले सन् 2016 देखि नेपाल अध्यक्ष राष्ट्र रहेको सो सम्मेलन स्थगित हुँदै आएको र त्यसलाई सुचारू गराउने नेपाल सरकारका धारणा अनुसार आफूले त्यसमा पहल कदमी लिने योजना रहेको बताउनु भएको छ। संसदीय सुनवाई समितिको बैठकमा आफ्नो कार्ययोजना प्रस्तुत गर्दै प्रस्तावित राजदूत धितालले सार्कलाई क्रियाशील बनाउने बारेमा सरकार प्रष्ट भएका उल्लेख गर्दै आफूले सोही अनुसार काम गर्ने बताउनु भएको छ। उहाँले सार्कको क्षेत्रीय राष्ट्रहरूबीचको आर्थिक, सामाजिक, सांस्कृतिक र वैज्ञानिक क्षेत्रको विकासमा महत्त्व रहेको कुरालाई सम्बन्धित राष्ट्रहरूले स्वीकार गरेकाले त्यसलाई चलायमान बनाउन लैजान जोड दिनुपर्ने बताउनुभयो।
नै छ जना भएका छन् र यो क्षेत्रमा केही गर्न सक्ने आपसी सहयोगका क्षेत्रहरू आर्थिक, सामाजिक, सांस्कृतिक, वैज्ञानिक क्षेत्रमा हामीले सहयोगलाई अगाडि बढाउन सक्ने प्रशस्त सम्भावना देखेर नै यो संस्था बनाइएको हो। त्यसैले यो संस्थालाई क्रियाशील बनाउनेमा नेपाल सरकारको धारणा अनुरूपै मेरो पनि पहल हुने नै छ। माननीय सुनिता बरालज्यूले सार्क कै बारेमा पनि कन्सर्न राख्नु भएको छ। मैले सार्क प्रति नेपालले राखेको महत्त्व र सक्रियता अहिले अध्यक्षको रूपमा नेपालले गर्दै आएको भूमिकालाई फेरि पनि दोहोऱ्याउँदै हरेक द्विपक्षीय भ्रमणमा यो सार्क बैठकलाई सुचारू गर्नु सम्बन्धी विषय हाम्रो उच्च नेतृत्व तहबाट उठ्ने गरेको छ।
प्रस्तावित राजदूत धितालले नेपालको क्रिकेट खेलको विकासमा पाकिस्तानको सहयोगका लागि पनि आफूले सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
विधायन व्यवस्थापन गर्न बनेको विधेयकको सम्बन्धमा कानून समितिमा दफावार छलफल सकिएको छ। हिजो सिंहदरबारमा बसेको कानून न्याय तथा मानवाधिकार समितिको बैठकबारे जानकारी दिँदै समिति सभापति विमला सुवेदीले बताउनु भएको हो। उहाँले विधेयकको सम्बन्धमा दफावार छलफल सकिएको र दफावार छलफलका आधारमा समिति सचिवालयले कानून मन्त्रालयसँग समन्वय गरी समितिको मस्यौदा प्रतिवेदन तयार पार्ने जानकारी दिनुभयो। समितिको अब बस्ने बैठकमा मस्यौदा प्रस्तुत गरी छलफल हुने र समितिले पारित गर्ने पनि बताउनु भएको छ।
सम्बन्धमा दफावार छलफल सकिएको छ। दफावार छलफलका आधारमा समिति सचिवालयले कानुन मन्त्रालयसँग समन्वय गरी यस विधेयक सम्बन्धी समितिको मस्यौदा प्रतिवेदन तयार गरेर समितिको पछिको बैठकमा बस्ने बैठकमा छलफल हुने र समितिको प्रतिवेदन पारित गर्ने बेहोरा जानकारी गराउँदछु।
समितिको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले विधान व्यवस्थापन गर्न बनेको विधेयकले विधायन सम्बन्धी कानून बनाउने कुरालाई व्यवस्थित गर्ने बताउनु भएको छ। उहाँले विधायनले कानून बनाउने कार्यलाई पारदर्शी, सरकारवालासँग पारदर्शी ढंगले अनुसन्धान र मूल्याङ्कन गरेर अन्य लोकतान्त्रिक देशहरूमा भएको व्यवस्था अनुसार व्यवस्थित गर्ने बताउनुभयो।
कानुन बनाउने कुरालाई प्रबन्धन गर्ने कुरा व्यवस्थित गर्ने कार्य गर्नेछ र यस विधानले कानुन बनाउने कार्यलाई पारदर्शी, सरोकारवालासँग छलफल गरेर, जानकारी दिएर र पारदर्शी ढङ्गले अनुसन्धान र मूल्याङ्कन गरेर अन्य लोकतान्त्रिक देशहरूमा भएको व्यवस्थालाई नेपालको व्यवस्था अनुसार व्यवस्थित गर्ने काम पनि गर्छ।
दफावार छलफलका क्रममा सांसदहरूले संयुक्त रूपमा छलफल गरेको भन्दै धन्यवाद ज्ञापन गर्नुभएको छ। सहकारीको बचत रकम अपचलनका सम्बन्धमा गठित संसदीय समितिको म्याद थपिने भएको छ। अपचलनका सम्बन्धमा पीडितलाई न्याय दिने गरी 3 महिनाभित्र प्रतिवेदन बुझाउनु पर्ने समितिले समय सकिन 6 दिन मात्रै बाँकी रहँदा 15 दिन समय थप गर्न लागेको हो। आज बस्ने प्रतिनिधि सभाको सम्भावित कार्यसूचीमा सहकारी छानबिन समितिको म्याद थप सम्बन्धी प्रस्ताव पारित गर्ने तयारी रहेको सांसद सचिवालयले जनाएको छ। समितिको म्याद भदौ 22 गते सकिँदैछ। तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि विभिन्न सहकारीको रकम अपचलन गरेको आरोप लागेपछि 15 जेठमा एमाले सांसद सूर्यबहादुर थापाको नेतृत्वमा सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन भएको थियो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले साना किसान कृषि सहकारी संस्थाका प्रतिनिधिसँग आज छलफल गरेको छ। समितिले साना किसान कृषि सहकारीले गरिरहेको काम कारबाहीदेखि भोग्नु परेका समस्या बारेमा जानकारी लिएको छ। बैठकमा 28 जनाले आफ्नो संस्था सञ्चालनको अनुभव र स्थितिको जानकारी गराएका छन्। आज देशभर आंशिकदेखि साधारणतया बदलिरहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। बागमती प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा हुने विभागले जनाएको हो। कोशी, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। कोशी, मधेस, बागमती, गण्डकी र कर्णाली प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशका थोरै तथा बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, मधेस, लुम्बिनी र बागमती प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब अर्थ समाचार। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर शिव अधिकारीले राष्ट्रिय योजना आयोगको पुनर्संरचना गर्ने बताउनु भएको छ। हिजो राज्यका निर्देशक, सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति बैठकमा उहाँले सो कुरा बताउनु भएको हो। उपाध्यक्ष अधिकारीले राष्ट्रिय योजना आयोगको कामलाई थप प्रभावकारी बनाउनको लागि पुनर्संरचना गर्न आवश्यक रहेको उल्लेख गर्नुभएको थियो। उहाँले अहिलेसम्म आयोग गठन आदेश मार्फत सञ्चालनमा आइरहेको भन्दै कानुनी रूपमा सञ्चालन हुँदा शक्तिशाली हुने अपेक्षा रहेको बताउनु भएको छ। उहाँले सधैँ आयोग गठन आदेशको भरमा चल्दा प्रभावकारी रूपमा काम नदेखिएको आशय व्यक्त गर्नुभएको हो। उपाध्यक्ष अधिकारीले मुलुकको प्रति व्यक्ति आम्दानी नपुग्दा नपुग्दै पनि अति कम विकसित मुलुकको सूचीबाट विकासशील मुलुकमा स्तर उन्नति हुनुपर्ने अवस्था रहेको बताउनु भएको छ। उहाँले 2026 सम्म विकसित मुलुकमा स्तरोन्नति हुन प्रति व्यक्ति आय वृद्धिका लागि मेहनतका साथ काम गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। उहाँले आगामी 2026 नोभेम्बरमा स्तरोन्नति हुनुपर्ने भएकाले सरकार फाइदा बेफाइदा भन्दा पनि अवसरहरू सिर्जना गर्ने योजनाका साथ अघि बढेको बताउनु भएको हो।
अब 100 खर्बको हैन इकोनोमी त्यति बेला चाहिँ हुन्छ भनेर अनुमान गरेका छौँ। अब 16 योजनाको चाहिँ कार्यान्वयनमा चाहिँ के हो त भन्दा कार्यान्वयनमा राष्ट्रिय योजना आयोगले सहजीकरण गर्छ। यो चाहिँ जुन सोच छ त्यो अनुसार स्थानीय र यसलाई अगाडि बढाउने, यही क्रममा चाहिँ अलिकता चाहिँ राष्ट्रिय योजना आयोगको पुनर्संरचना पनि गर्नुपर्छ कि भन्ने बारेमा पनि सोच भइरहेछ। के भन्दा हामीले गठन आदेशबाट मात्रै भइरहेछ। त्यो हुनाले हुन त अब त्यसलाई चाहिँ आफ्नो डिबेट गर्न सकिएला। गठन आदेशभन्दा कानुनी प्रक्रिया भयो भने अझै पावरफुल बन्छ कि होइन कहीँ न कहीँ भन्ने हिसाबले पनि छ। तर यो डिबेटेबल इस्यु हो। योजना आयोगको चाहिँ उपाध्यक्षको हैसियतले अथवा हाम्रो टिमको हैसियतले यो चाहिँ पावरफुल भयो भने राम्रो हुन्छ भन्ने हिसाबले मात्रै कुरा गऱ्यौँ।
उहाँले 16औं पञ्चवर्षीयले आगामी 5 वर्षमा 7.3% सम्म आर्थिक वृद्धि हुने अनुमान गरेको बताउनु भएको छ। उहाँले अहिले 3.5 आर्थिक वृद्धि भएको भए पनि चालु आर्थिक वर्षमा 6%, त्यसपछि 6.6% हुँदै 2084-85मा निर्वाचनको वर्ष हुने 7.3% पुग्ने अनुमान रहेको बताउनु भएको छ। उहाँले आगामी 5 वर्षमा 100 खर्बको अर्थतन्त्र हुने अनुमान गरेको पनि बताउनु भएको छ। ग्लोबल आइएमई बैंकले ग्लोबल जुनियर एप सार्वजनिक गरेको छ। बैंकिङ क्षेत्रमै पहिलो पटक बालबालिकालाई लक्षित गरी बैंकले ग्लोबल जुनियर एप सञ्चालनमा ल्याएको हो। बालबालिकालाई सानैदेखि बैंकिङ कारोबार सम्बन्धी अवस्था गराउन यो एप ल्याएको बैंकले जनाएको छ। बैंकका अनुसार परिवार र बालबालिका बीच हुने नगद कारोबारलाई डिजिटल गराउन एपको उद्देश्य रहेको बैंकले जनाएको छ। साथै घरभित्रै हुने कारोबारलाई नगद रहित गर्न एपले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बैंकको दावी छ। ग्लोबल आइएमई बैंकका नायब प्रमुख कार्यकारी अधिकृत DCEO Suman Pokharel digital बैंकिङमा ग्लोबल आइएमईलाई अग्रणी स्थानमा कायम राख्न बैंकले विभिन्न काम गरिरहेको बताउनुभयो। भौतिक कारोबार कम गर्न पनि एपले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो।
मोबाइल लिएर त्यसमा सिम लिनुपर्छ भन्ने जरुरी पनि हुँदैन, विथआउट सिम पनि यसले फङ्सन गर्छ। टोटल्ली डिपेन्डेन्ट अन प्यारेन्ट्सको चाहिँ, प्यारेन्ट्सको global smart plus parent app भन्छु मैले, त्यो एपमा नै डिपेन्डेन्ट हुन्छ। र यसमा कति लिमिट दिने, कति पैसा खर्च गर्न दिने भन्ने कुरा नि हामीले आफैले एज अ प्यारेन्ट डिफाइन गर्न सक्छौँ। र यसमा अर्को इन्ट्रेस्टिङ पार्ट के छ भने हामीले चाहिँ कुनै आफ्नो बच्चाहरूलाई सानो सानो टास्कहरू असाइन गर्न सक्छौँ। सानो सानो टास्क घरमा चाहिँ चाहे आफ्नो रुम सफा गर्ने होला, अरू केही होला, टाइममा खाने होला, टाइममा सुत्ने होला, टाइममा होमवर्क गर्ने होला, any kind of small small टास्कलाई यो पेमेन्ट्समा हामी जोडिदिन सक्छौँ। यो काम गऱ्यो भने तिमीलाई 100 रुपियाँ दिन्छु, यो काम गऱ्यो भने 20 रुपियाँ दिन्छु भन्ने खालको भने उसलाई मेहनत पनि गर्न सिकाउँछ र मेहनत गरेपछि आफूलाई रिटर्न पनि आउँछ, अर्न पनि गर्न सकिन्छ भन्ने कुरा पनि यसले सिकाउने। र यसमा हामीले फेरि पेमेन्ट गर्नलाई मल्टिपल अप्सनहरू दिएको छैनौँ। आज हामीले फर्स्टमा खालि एउटा क्युआर पेमेन्टको मात्रै दिएछौँ। भोलिको दिनमा बिस्तारै उनीहरू लिटरेट हुँदै गइसकेपछि बिस्तारै हामी पेमेन्टको साइटहरू बिस्तारै ओपन अप गर्दै जान्छौँ, यसमा हेबिचुअल हुँदै गइसकेपछि।
परिवारले नै ह्यान्डल गर्न सक्ने गरी बालबालिकाहरूले भविष्यमा सहज रूपमा कारोबार गर्न सक्ने र बिना सिम एप चलाउन सकिने बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। फिलिपिन्समा उष्ण कटिबन्धीय आँधीका कारण आएको बाढी र पहिरोमा परी 11 जनाको मृत्यु भएको छ भने कैयन घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। आँधीले मेट्रो मनिला लगायत देशको मुख्य लुजन टापुका अधिकांश भागमा पानी परेको छ। फिलिपिन्समा इन्डेग भनिने यागी यस वर्ष देशमा आएको पाँचौं आँधी हो। फिलिपिन्समा हरेक वर्ष औसत 20 वटा भन्दा चाई तुफान आउँछन्। द्वीप द्वीपसमूह उष्णकटिबन्धीय चक्रवातहरूको लागि जोखिममा छ। 2013मा हैयान टाइफुनले 6300 जनाको ज्यान लिएको थियो। देशमा अनुमानित 12.9 बिलियन अमेरिकी डलर क्षति भएको छ। अब खेल समाचार। एन्फा महिला लिग फुटबलमा आज दुईवटा खेल हुँदैछ। पहिलो खेलमा झापाको चन्द्रपुर नगरपालिका र कर्णाली प्रदेशबीच प्रतिस्पर्धा हुँदैछ। यो खेल एन्फा कम्प्लेक्स सातदोबाटो ललितपुरमा दिउँसो 12:30 बजे सुरु हुनेछ। यस्तै आजको दोस्रो खेलमा विभागीय टोली सशस्त्र प्रहरीको एपीएफ क्लब र नेपाल पुलिस क्लब खेल्दैछन्। यो खेल दिउँसो 4:15 बजे एन्फा कम्प्लेक्समै सुरु हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा गत सातादेखि सुरु भएको लिगमा 10 टोली सहभागी छन्। उद्घाटन खेलमा कोशी प्रदेशले स्याङ्जाको वालिङ नगरपालिकालाई 4-0 गोलले र हिजो भएको खेलमा बागमतीले सुदूरपश्चिम प्रदेशलाई 5-1 गोलले हराउँदै विजयी भएको थियो। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। संघीय संसद अन्तर्गत दुवै सदनको बैठक दिउँसो 1 बजे बस्दै बैठकमा राष्ट्रपतिको कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्रको जानकारी गराउने कार्यसूची तय। एमालेको पोलिट ब्युरो समितिको बैठक बस्दै बैठकमा 2084 सम्मका लागि तयार पारेको योजनाबारे विस्तृत छलफल गरिने। चानका निर्वाचित पदाधिकारीलाई माओवादी अध्यक्ष प्रचण्डद्वारा बधाई व्यक्त। अथक मेहनत र जुझारी एकताकै कारण जित हासिल गर्न सफल भएको भनाई। फिलिपिन्समा आएको बाढी र पहिरोका कारण जनधनको क्षति। बाढीमा परी 11को मृत्यु, कैयौं घाइते। र एन्फा महिला लिग फुटबलमा आज दुईवटा खेल हुँदै। खेल एन्फा कम्प्लेक्स सातो बाटोमा दिउँसो 12:30 बजे सुरु हुने। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।